कागेश्वरी मनोहरा नगरपालिकाले लोप हुन लागेका पाटी पौवा, चौतारो र ढुङ्गेधाराको संरक्षण गर्ने काम अघि बढाएको छ। पछिल्लो समयमा नगरपालिकाभित्र तीव्र सहरीकरण बढ्दै जाँदा पुरातात्विक, ऐतिहासिक एवं धार्मिक सम्पदा लोप हुने अवस्था आएपछि सम्पदाको पुनर्निर्माणको काम अघि बढाएको हो। नगरपालिकाभित्र विभिन्न स्थानमा रहेको पुरानो पाटी, चौतारो, ढुङ्गेधारा र मठ मन्दिरको पुनर्निर्माण एवं नयाँ निर्माण मार्फत सांस्कृतिक एवं परम्पराको जगेर्ना गर्ने काम गरेको छ। चौतारो सुख दुःख मेटाउने थलो हो। सहरीकरण बढ्दै जाँदा खुल्ला क्षेत्रको अभाव नगरपालिकामा बढ्दै गएको छ। नगरपालिकाले सार्वजनिक एवं खुल्ला क्षेत्रको संरक्षणका साथै पुरानो मौलिकता झल्काउने पाटी निर्माण गरेको छ, जहाँ ज्येष्ठ नागरिकहरूको सुख दुःख साट्ने थलो बन्न पुगेको छ। नगरपालिकाले निर्माण गरेको मौलिक पाटीहरूमा हाल दैनिक रूपमा भेला भएर ज्येष्ठ नागरिकहरू भलाकुसारी गर्ने गरेका छन्। नगरपालिकाको लगानीमा वडा नम्बर 7 स्थित फोर्स पार्कमा पार्क सहितको पाटी निर्माण भएर सञ्चालनमा आएको छ। पार्कमा ज्येष्ठ नागरिकहरूदेखि लिएर बालबालिका समेत मनोरञ्जन लिन आउने गरेका छन्। वडा नम्बर 7 को पूर्ण विनायक प्रतीक्षालय एवं पाटी निर्माण भएपछि बस चढ्ने र ओर्लने यात्रुहरूको लागि सुविधायुक्त विश्राम स्थल बनेको छ। नवनिर्मित पाटी मौलिक एवं कलात्मक रूपमा निर्माण गरिएको छ। नागरिकहरूको मनोरञ्जनका लागि निर्माण गरिएको पार्क र पाटी निकै उपयोगी देखिएको छ। ज्येष्ठ नागरिकहरूलाई यस खालको पाटी अर्थात् फाल्चा निर्माणले पाटी संस्कृतिले पुनः जोड्ने काम गरेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की बताउनुहुन्छ।
पछिल्लो चरणमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिका आफ्नो मौलिकतालाई जगेर्ना गर्दै सहरी सौन्दर्यीकरणको एउटा चरणमा प्रवेश गरिरहेको छ। यो क्रममा चाहिँ अगाडि बढ्दै गर्दा हामीले यहाँका ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, महिला दिदीबहिनीहरू सबैलाई कहिलेकाहीँ त्यो बसेर एकछिन यसो टहल्ने ठाउँहरू, एकछिन चाहिँ आराम गर्ने ठाउँहरूको चाहिँ पनि आवश्यकता रहेको चाहिँ हामीले महसुस गऱ्यौँ र त्यसैले हाम्रा विभिन्न बस स्टपको क्षेत्रहरू अथवा अलिक खुला क्षेत्रहरूमा चाहिँ हाम्रो मौलिकता झल्कने, कला संस्कृति झल्कने, पुरानो हाम्रो जुन चाहिँ हिजोको चाहिँ हाम्रो चाहिँ एउटा जनजीवनमा चाहिँ अत्यन्त प्रख्यात थियो, लोकप्रिय थियो, फाल्चा संस्कृतिलाई चाहिँ फेरि कागेश्वरी मनोहरा नगरपालिकामा हामी पुनर्स्थापित गर्ने गरी अगाडि बढिरहेका छौँ। एकाङ्कीपनमा बाँच्नलाई चाहिँ जुन अप्ठ्यारो भइरहेको थियो त्यसमा चाहिँ यो फाल्चा संस्कृतिले चाहिँ के छ भने फेरि उहाँहरूलाई एउटा जोड्ने काम चाहिँ गरिरहेको थियो। एकाङ्कीपन हटाएर उहाँलाई सामूहिकतामा, समुदायमा ल्याउने काम गरिरहेको छ र त्यहाँ फेरि दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो हिजोको जेठा दाजु होला, कान्छा भाइ होला, भाउजू होला, दिदी होला, बहिनी होला, यी सबैसँग जोड्ने, काकाबासँग होला जोड्ने र त्यहाँ बसेर आफ्नो दुःख सुखका कुरा गर्ने एउटा थलोको रूपमा, तपाईँले अघि भन्नुभयो नि यो चौतारीको रूपमा, दुःख सुख सेयर गर्ने चौतारीको रूपमा पनि यो फाल्चाहरू विकसित भइरहेको छ। हामीलाई अत्यन्त खुसी लाग्छ बुवा आमाहरू रमाएर त्यहाँ गफिँदाखेरि, उहाँहरू बसेर त्यहाँ आनन्द लिँदाखेरि, घामको पनि उहाँहरूलाई चाहिँ त्यहाँ प्रभाव भएन, पानी बर्सातको पनि प्रभाव भएन, त्यहाँ बसेर एकछिन समय हुँदाखेरि त्यहाँ बस्ने जुन वातावरण दिएको छ यसले साँच्चीकै एउटा हाम्रो खालि मैले अघि पनि कला र संस्कृति मात्रै होइन, हाम्रो संस्कार हिजोको जे थियो समाजमा मिलेर बस्ने, दुःख सुख साट्ने त्यो संस्कारलाई पनि सँगसँगै पुनर्स्थापित गर्न सहयोग पुगेको छ। यो अत्यन्त लोकप्रिय पनि हुँदै गएको छ, उपयोगी पनि हुँदै गएको छ। हामीलाई यसलाई हामी थप प्रवर्धन गर्ने दिशामा अगाडि बढिरहेका छौँ।
नगरपालिकाले गत आर्थिक वर्षमा नगरभित्र रहेको पुरानो ढुङ्गे धारालाई संरक्षण गर्ने कार्यमा पुरानै शैलीको डाँची अपा इँटाको प्रयोग मार्फत पुरानै मौलिकतामा पुनर्निर्माण गर्ने काम सम्पन्न गरेको छ। त्यसैगरी नगरपालिकाले विगतमा समाजलाई एक आपसमा जोड्ने थलोको रूपमा निर्माण भएको चौताराको संरक्षण गर्ने काम गरिरहेको छ। विगतमा पुर्खाले संस्कृतिको रूपमा संरक्षण गरेको चौताराहरू विकास निर्माणको क्रममा सङ्कटमा पर्ने अवस्था सिर्जना भएपछि मौलिक रूपमा नै संरक्षण गर्ने कार्य नगरपालिकाले अघि बढाएको छ। घाम र पानीबाट जोगिन समेत ठाउँ ठाउँमा निर्माण गरिएको पाटी उपयोगी देखिएको छ। गत आर्थिक वर्षमा 5 स्थानमा पाटी निर्माण गर्ने कार्य सम्पन्न गरेको बताउँदै नगर प्रमुख कार्कीले नागरिकबाट माग भएको हुँदा सबै वडामा फाल्चा निर्माण गरिने कार्यक्रम रहेको धारणा राख्नुहुन्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका हरेक वडाहरूमा अहिले हामीले फाल्चा निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। यसले एकातर्फ हाम्रा ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, महिला दिदीबहिनीहरू जो एकछिन आरामले एकछिन आफ्नो क्षेत्रमा बस्न चाहन्छ, आराम गर्न चाहन्छ, पानी पर्दा होस्, घाम बढी लाग्दा होस्, त्यो ठाउँमा ओत लागेर चाहिँ बस्ने, आपसमा बसेर छलफल गरेर एउटा वातावरण दिएको छ भने अर्कोतर्फ हाम्रो कला संस्कृति झल्किने, मौलिकता झल्किने यो खालको चाहिँ नि फाल्चाले हामीहरू एउटा चाहिँ संस्कार र संस्कृतिलाई जगेर्ना पनि यसले गर्न चाहिँ महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यसबाट हामी र जनता सबै खुसी भएको हामीले महसुस गरिरहेका छौँ।
नगरपालिकाले अघि बढाएको कार्यक्रम निकै लोकप्रिय बन्दै गएको छ। कलात्मक फाल्चा निर्माण हुँदा सबैभन्दा बढी ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
सबै सहज भएको छ। बच्चा बच्ची यहाँ आउने, बस्ने, खेल्ने, बुढाबुढी हामी जस्ता यहाँ आएर 84, 85, 97 वर्षका सम्म बुढाहरू यहाँ आएर हुन्छन्। आज चाहिँ के पर्यो उहाँहरू आउनु भएन। 30-40जना यहाँ बस्छन्। बेलुका सबै शीतलमा यहाँ आएर बस्ने, धेरै रमाइलो छ।
अनि यहाँ चाहिँ हामीलाई साह्रै रमाइलो, यहाँ बच्चा बच्ची नि आउने सबै यो वरिपरि जम्मा घेरा भएर बसिन्छ। हामीलाई साह्रै रमाइलो लाग्यो र हामी चाहिँ अनिखेर कति बेला यहाँ पुगौँ जाउँ जस्तो हामीलाई लाग्छ।
कला, संस्कृति र पहिचानसँग जोडिएको ऐतिहासिक सम्पदाको संरक्षण गर्ने कार्यमा काम भइरहेको कागेश्वरी मनोहरा नगरपालिकाका पूर्वाधार विकास शाखाका प्रमुख नवीन पाण्डे बताउनुहुन्छ।
नगरपालिकाले एउटा आफै नै यो सार्वजनिक सम्पत्तिहरू, यी पुराना पुरातात्विक महत्त्वका संरचनाहरू चाहिँ पुनर्निर्माण तथा चाहिँ संरक्षण गरेर चाहिँ नगरपालिकाको चाहिँ एउटा पहिचान पनि झल्काउने काम गरेको छ भने सँगसँगै चाहिँ अब पहिला पहिला गाउँमा हुन्थ्यो नि, गाउँबाट चाहिँ गाउँ गाउँको बुढापाकाहरू आएर चाहिँ एउटा सानो ठाउँमा बस्ने, कुराकानी गर्ने, एकअर्का बिचको चाहिँ हट टु हट कनेक्टिभिटीको काम चाहिँ यस्ता संरचनाहरूले गरेको छ। यो चाहिँ सांस्कृतिक सम्पदा मात्रै नभएर तपाईँको समाजलाई पनि एउटा कनेक्ट गर्ने टाइपको चाहिँ यो विषयवस्तु चाहिँ हाम्रो बनेको छ।
नगरपालिकाको पहिचान र सभ्यतासँग जोडिएका कला, संस्कृति र सम्पदाको संरक्षण एवं व्यवस्थापन गर्ने कार्यमा नगरपालिकाले महत्त्वपूर्ण काम गर्दै आइरहेको छ।